धन्यवाद कार्यक्रम सञ्चालिकाजी। हामीले चाहिँ कार्यक्रमलाई एकदमै छोटो मिठो गरौँ भनेर टाइमलाई पनि ख्याल गर्दै हामीले ठ्याक्कै 1 बजे सुरु गर्छौँ भनेका थियौँ, तर अतिथिहरूलाई चाहिँ हामीले ढिला गर्नुहुन्छ कि भनेर 12:30 बजे नै निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थिति भइदिनु भयो, यसको लागि चाहिँ म सम्पूर्ण उपस्थितहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। यो महिलाको बारेमा विशेष गरेर भर्खरै मात्र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि सम्पन्न भएको छ। हाम्रो यो कार्यक्रम के थियो भने 16 दिने अभियानभित्रै गरौँ न भन्ने प्लान थियो। 16 दिने अभियानमा मात्र किन त महिलाका सवालमा, महिलाका मुद्दाहरूमा कुरा गर्नका लागि हामीले यस्ता अभियानहरू मात्रै किन पर्खिने, त्यसभन्दा पछाडि पनि हामीले यस विषयमा छलफल तथा कुरा गर्न सक्छौँ भनेर नै हामीले यस कार्यक्रमलाई अलिकति पछाडि धकेलेका हौँ। हामीले यो विषय छान्नुको मुख्य उद्देश्य पनि के छ भने जेनजी आन्दोलन पछाडि धेरैजसो प्रभावित महिला जनप्रतिनिधि हुनुभयो जस्तो हामीलाई लाग्छ। किनभने आन्दोलनको बेला र आन्दोलनपछि पनि उहाँहरूले भोगेका भावनात्मक तथा मनोसामाजिक अवस्था कस्तो रह्यो त, यस विषयमा कसले कुरा गरिदिने त, कसले छलफल गरिदिने त, हामीले चाहिँ गर्नुपर्छ भन्ने लागेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। हामीले यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य भनेको नै महिला जनप्रतिनिधिहरूले जेनजी आन्दोलन पछाडि भोगेका मानसिक, भावनात्मक तथा मनोसामाजिक अवस्थालाई बुझ्न र विश्लेषण गर्दै त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। आशा छ हाम्रो उद्देश्य यो कार्यक्रमले चाहिँ परिपूर्ति गर्नेछ। धन्यवाद।
धन्यवाद पवित्राजी। र हामीसँग जोडिने विभिन्न सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिका, त्यसै गरी खजुरा गाउँपालिका, कोहलपुर नगरपालिका वडा नम्बर 3, कोहलपुर नगरपालिका वडा नम्बर 6, कोहलपुर नगरपालिका वडा नम्बर 7, कोहलपुर नगरपालिका वडा नम्बर 13, केएल दुगड ग्रुप, इन्सेक र बाँके युनिसेफ क्लब र कोहलपुर उद्योग वाणिज्य सङ्घ हामीसँग जोडिनु भएको छ। उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ र आजको यस कार्यक्रमलाई अगाडि आएर प्यानल डिस्कसन सुरु गरिदिनका लागि हुन त हामी वडा अध्यक्षलाई पनि कल्पना शर्मा आउँदै हुनुहुन्छ, बिच बाटोमा हुनुहुन्छ। सूचना पाए अनुसार उहाँ चाहिँ धमोजी चोक क्रस गरिसके भन्नुभएको छ। उहाँलाई हामीले बिचमा जोड्नेछौँ, तर हाम्रो कार्यक्रम समयमै सुरु हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले कार्यक्रम अगाडि बढाएका छौँ र अबको कार्यक्रमलाई अगाडि बढाइदिनका लागि रूपा गहतराज, कान्तिपुर कर्मी रूपा गहतराजज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म सुरुमै यो हामी धेरै समय लिँदैनौँ, कतिजना हामीसँग हुनुहुन्छ साथीहरू होइन, सहभागीहरू हाम्रो यो कार्यक्रम अवधिभर यहीँ बस्नुहुन्छ र हाम्रो छलफल सुन्नुहुन्छ र हामी छलफल गर्छौँ यो विषयमा। अब यो छलफलले नै सम्पूर्ण निकास दिने वा यो छलफलले नै सम्पूर्ण रूपमा चाहिँ अब भनौँ न यसले चाहिँ कुनै परिवर्तन दिने त होइन, तर एक खालको सन्देश चाहिँ यो छलफलले प्रवाह गरोस् भन्ने हाम्रो उद्देश्य र मान्यता हो। म सुरुमा सङ्गीता सुवेदीजीलाई सोध्न चाहन्छु, यो कोहलपुर नगरपालिकाको उपप्रमुख हुनुहुन्छ तपाईँ, अब त्यो जेनजी आन्दोलनको दिन कहाँ हुनुहुन्थ्यो त्यतिखेर होइन? अनि तपाईँलाई जब त्यो आन्दोलन भयो नि, हुन त तपाईँसँग मैले योभन्दा अगाडि पनि कुराकानी गरेको थिएँ होइन, त्यतिखेर चाहिँ तपाईँ के सोचिराख्नुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
जान पाइन्थ्यो नि। कुन एङ्गलबाट जाने होला?
धन्यवाद रूपाजी। मञ्चमा आसीन सम्पूर्ण प्यानलिस्टहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महिला जनप्रतिनिधिज्यूहरू, अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकारज्यूहरू, सम्पूर्ण सर्वप्रथम कोहलपुर नगरपालिकाको तर्फ व्यक्तिगत तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको विषयमा जनप्रतिनिधिहरूको मनोविज्ञानमा कस्तो असर परेको छ भन्ने विषयमा आज सञ्चालिका समूहले यो प्यानल डिस्कसन कार्यक्रम राखेको छ। यसका लागि म सञ्चालिका समूहलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। विभिन्न कार्यक्रमहरू महिलाहरूलाई सशक्त बनाउनको लागि जुन सञ्चालिका समूहले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, यसको म प्रत्यक्ष रूपमा आफू पनि तपाईँहरूको साथ र सहयोगमा म रहिरहेकै छु र आज पनि अत्यन्त समय सान्दर्भिक एजेन्डा लिएर जुन जनप्रतिनिधिहरूको रूपमा निर्वाचित जनप्रतिनिधिहरूले जेनजी आन्दोलन पश्चात अथवा जेनजी आन्दोलनकै क्रममा उहाँहरूलाई मानसिक रूपमै अथवा अन्य सामाजिक रूपमा भोग्नु परेका समस्याका विषयमा आज हामी यो छलफलमा छौँ र मेरो व्यक्तिगत रूपमा पनि उहाँले तपाईँ कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न गर्दै गर्दाखेरि आन्दोलन 23 गते भयो। 23 गतेको आन्दोलनमा त हामी नगरपालिकामै थियौँ, कोहलपुर नगरपालिकामै थियौँ। पछि केही युवाहरू आन्दोलनकै क्रममा हाम्रो नगरपालिकाको गेट बाहिर आएर आन्दोलन उहाँहरूका मागहरू राखिरहनु भएको थियो। त्यो अवस्थामा जनप्रतिनिधि आएर सम्बोधन गरिदिनु पर्यो हाम्रो मागलाई, हाम्रो जुन एजेन्डा छ त्यसलाई चाहिँ समर्थन गर्नु पर्यो भनिसकेपछि नगरपालिकाको नगर प्रमुखज्यू गएर हाम्रो यो आन्दोलनमा पनि हाम्रो ऐक्यबद्धता छ भनेर हामीले पालिकाकै तर्फबाट नगर प्रमुख ज्यूले नै त्यसमा ऐक्यबद्धता जनाउनु भएको थियो। जेनजी आन्दोलनलाई हामीले कसरी बुझेका थियौँ भने जुन देशको अवस्था छ, पछिल्लो अवस्था, राजनीतिक दलहरूले चाहिँ जुन मनोमानी ढङ्गले नेतागणहरूले चाहिँ हामीले जे गरे पनि हुन्छ र राजनीति अथवा देशको जिम्मा भनेको हाम्रो मात्रै ठेक्का हो भन्ने खालको बुझाइ थियो। अब यसको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने जुन उहाँहरूको आवाज थियो र जुन सामाजिक सञ्जालप्रतिको प्रतिबन्ध थियो, अत्यन्त जायज माग थियो र यो जायज मागमा हामीले पनि समर्थन गर्नुपर्छ। उमेरका हिसाबले जेनजी नभए पनि हामी युवा समूह भएको कारणले यस्ता भ्रष्टाचार विरुद्धको अभियान, सुशासन कायम गर्नुपर्छ भन्ने जुन मुद्दा थियो, यो मुद्दामा हाम्रो पनि ऐक्यबद्धता छ भनेर हामीले समर्थन गरेका थियौँ। र त्यो दिन जुन 19 जना हाम्रा देशका होनहार युवाहरूले चाहिँ ज्यान गुमाउनु भयो र भोलिपल्टको आन्दोलनले फरक स्वरूप लियो। र त्यस पश्चात नगरपालिका पनि हामीलाई बिहानदेखि नै सूचना आइरहेको थियो, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, नगरपालिकामा पनि नबस्नुहोला र सकेसम्म घरमा पनि नबस्नुहोला भनिरहनु भएको थियो। हामीलाई के लागेको थियो भने त्यस्तो खराब बिगार नै गरेर त हामीले के पो गरेका छौँ र भन्ने हामीलाई लागेको थियो। र म चाहिँ त्यो दिन बिहान 24 गते बिहान 10 बजेतिर नगरपालिकै जाने तयारीमा थिएँ। पछि चाहिँ साथीहरूले चाहिँ नगरपालिका आज जाँदा त्यति राम्रो हुँदैन कि, किनभने अब आन्दोलनले फरक स्वरूप लिइसकेको छ, त्यस कारणले अलिकति तपाईँहरू सुरक्षितै बस्नुपर्छ कि भन्ने मलाई पनि बिहानबाट पटक पटक फोन आइसकेपछि म घरमै भएको अवस्था थियो, पालिका पनि गइएन र घरमै बसियो। पछि नगरपालिका पनि क्षति भयो, आगजनी भयो र पछि त मेरो घरमा पनि तोडफोड भयो होइन। त्यो अवस्थामा म घरमै भएको अवस्था थियो।